हेर्नुहोस् है साथीहरू, हामी त्यो धुवाँदेखिको उकालो गरेर आएको यार, धेरै गाह्रो रहेछ बाटो, तर बाटो ठिक छ, पहिरो बे ठिक छ क्या, बाटो ठिक छ, पहिरो बे ठिक छ। यहाँको सबैभन्दा गाह्रो चिजै यहाँको पहिरो। ए टक्क लाएर हाम्रो बाजेले यहाँ सडकको बिचमा काम गरिरहनु भएको, ए लाइट टार्ने काम गर्नुभएको रहेछ बाजेले। बाटो त बवाल बनायो, पहिरो धेरै गरेर मात्रै। बाटो ठिक छ, पहिरो पनि ठिक छ। पहिरे बाटो, त्यसको नामै पहिरे बाटो राख्नुपर्छ। ऊ वहाँ पुग्नु छ हो, फेरि त्यो उकालो माथि डाँडा चढ्नु छ, यहाँ तल सँगा छोल भिरो, पहिरोको पहिरो छ बाटोमा। र सिस्नेरीबाट करिब करिब हामी अहिले कति मिटर हाइटमा आयौँ केटा?
घडीको पनि घडी नै अफ हो।
हाइट चाहिँ कति मिटर आयो होला? 1800 थियो होइन?
1800 आइयो।
ए 1800 मिटर भनेपछि म चाहिँ ओहो बाटो त कस्तो यार। र यहाँको लोकल काँक्रो पाइयो, चाहे त होइन तर मिठो छ भन्ने कुरा आयो। लेका चिज तितै भए पनि मिठो हुन्छ, त्यो सोचेर काँक्रो किन्यो। र काँक्रो यहीँ 80 रुपियाँ किलो भने काँक्रो चाहिँ ठटाइन् दिदीले, कस्तो छ थाहा छैन। तर ठाउँ चाहिँ कुल चिसो, आनन्द टक्क लाग्ने होइन। बाटो चाहिँ खत्तम छ, बाटो पिच सही छ तर पहिरो खत्तम छ। पहिरे बाटो, त्यो नामै पहिरे बाटो हो यो। अरू बुढी आमाहरू दुईजना गफेर बसिरहने त सोच्दै होला नि यो यसरी यस्तो बाटो बनायो, यसरी पहिरो लड्यो भनेर। र गाडीहरू बिग्रिने क्रमहरू चलिरहेको देखिन्छ। यो गाडीको ठिकै छैन, गाह्रो छ यो बाटोमा धेरै। पेट्रोल पम्प त सिस्नेरी माथि रहेछ एक ठाउँमा, नत्र भने पेट्रोल ठिक छ, एउटा पेट्रोल पम्पले पनि धान्छ धान्न त। बाटो यस्तो छ हेर्नु, हिजो पुरै यहाँ पन्साइरहेको थियो, पुरै कहाँबाट आएको पहिरो पनि थाहा छैन माथि। यस्तो छ पुरै पहिरो, ढुङ्गा पुरै बाटोमा छ हेर्नुहोस्। बल्छी केटा ढुङ्गा झऱ्यो यार। म हेर्छु के त चला न, म हेरिहाल्छु नि कति बेला कहाँ झर्दैछ के छ। मोड छ है यहाँ। ए डाँडै डाँडा मोडतिर ठुल्ठुला मोडहरू छन्, तर मोड चाहिँ राम्रै बनाएर रहेछ। दामी तल जुरुप्प जुरुप्प तामाङ बस्तीहरू छ र मकै पाक्न सुरु गरेछ। टाढो र टपमा आइपुग्नु लाग्यो।
रहेछ त। हेर्नुहोस् है, सिस्नेरीबाट हेटौँडा जाने बाटो काठमाडौँ आउँदै गर्दाको दृश्य। बाटो पुरै ठाडो छ, बाटो चाहिँ ठिक छ, तर पहिरो कुनाको बाटो हिँड्ने साध्यै छैन। त्यता त त्यो पहिरो हो र घुम्ती बबाल छ मोडहरू। अलिकति क्याचक्क भयो भने तान्दै छोड्छ गाडीले, यस्तो छ पुरै घुम्ती, पुरै मोडै मोड हो। घुम्तीनिर लेट भयो। ए तल पुरै तल काहीँ काहीँ कालो पत्रै टोकिँदैछ, काहीँ काहीँ कालो पत्रै टोकिसक्यो, काहीँ पुलहरू बनाउँदो रहेछ। र अनि बाटो ठिकै छ, पहिरो चाहिँ धेरै छ मुनापट्टि, धेरै ठाउँमा पहिरो चाहिँ क्याच्याङ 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 पहिरो। खास खास कुनामा धेरै पहिरोहरू परिरहेको रहेछ। पुरै माथि पुगिन्छ हामी डाँडोमा बाटोमा। पुरै लेट छ ले घुम्ती, डेन्जर डेन्जर। बाटो चाहिँ ठुलो बनाएर रहेछ, धुलो धुलो खाँदै धुलो नखाँदै जाने हो। करिब करिब 6-7 किलोमिटर चाहिँ दक्षिणकालीबाट कच्ची छ बाटो, छैन नि ठाउँ ठाउँमा क्याचाङ छ, नत्र भने बाटो एकदम सफा सफा चौड देखिने बाटो। कन्स्ट्रक्सनको चाहिँ सामानहरू रहेछ, एक्सकाभेटरहरू, रोलरहरू सबै। पेट्रोल पम्प नै रहेछ यहाँ, सिस्नेरीभन्दा माथि भिरा पेट्रोल पम्प। पुरै पहाडको बाटो देखाउँछु तपाईँलाई, यस्तो हाइटमा छ कि डेन्जर घुम्तीसहित हाइटमा छ पुरै यो। तल बेसीबाट आउँछ यो, घुम्ती हुँदै घुम्ती हुँदै हाइटमा जान्छ। हामी सिस्नेरीबाट आउँछौँ र यस्तो पहिरोहरू यस्तो त कति छ कति हजार छ तपाईँले क्याच्याङ क्याच्याङ खाने पहिरोहरू त। बिजुली गाडीहरू पनि चल्छ, बलेरोहरू त अब यहाँ त जाने भइहाल्यो। र बिजुली इलेक्ट्रिक गाडीहरू इभीका धेरै चले देखियो। हेर्नु पहिरो फ्यास फ्यास कति कति यस्ता माटो पमलो छ, फिसिसीको फिसिसी लड्दो रहेछ रुखसहित पुरै आधा बाटो पुरै यत्रो पहिरो छ। बाटो ठुलो नभए बाटै बन्द हुन्थ्यो। यहाँ पनि त्यस्तै छ पहिरो। यो हाइटमा भएर होला सायद, रुखहरू सानो भएर पहिरोहरू चाहिँ अत्यधिक गइरहेको देखेँ मैले यहाँ त्यो ठाउँमा। पुरै माथि हो भिर, उहाँ टपमा पुग्नुपर्छ हामी अहिले। गाडीहरू चलिरह राम्रै छ, बाटो राम्रो।